नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र हामीले सदाको दिनमा जस्तै आजको दिनमा पनि नेप्सेको आज दिनभरिको बजारको अवस्था कस्तो रह्यो र आगामी दिनमा हामीले सेयर किनबेचमा कस्तो रणनीति गराउने लगायतका विषयवस्तुहरूमा चाहिँ छलफल गर्नेछौँ। लगातार जस्तो मार्केट चाहिँ यो हप्ता बढिरहेको छ। आज पनि 56 अङ्कको चाहिँ बजारमा वृद्धि देखिएको छ र यो सँगै धेरैजना लगानीकर्ताहरूको प्रश्न भने अब के अब बजार यहाँबाट बढेर माथि नै जाने हो कि, अब हामीले सेयर किन्न ढिला पो भएको हो कि, अब कुन कम्पनीहरूको सेयर किन्दा राम्रो होला हैन, यस्ता खाले प्रश्न चाहिँ धेरै आउने गर्दछन्। त्यसैले हामीले यो सम्पूर्ण कुराकानी चाहिँ आजको भिडियोमा चाहिँ गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज नेप्से 2369.06 बिन्दुमा पुगेको छ। 56.06 अङ्कको चाहिँ आज बजारमा वृद्धि देखिएको हो भने समग्रमा 2.42% नेप्सेमा चाहिँ वृद्धि भएको छ। बजार आज बढेको दिन कारोबार रकममा पनि एकदमै सुधार देखिएको छ, जुन कुरा हामीले हिजो अस्तिको भिडियोमा गरेका थियौँ। आगामी दिनमा यदि बजार बढ्दै जान्छ भने यो कारोबार रकमले मात्रै पुग्दैन, बजार बढेर माथि जाँदै गर्दा कारोबार रकममा पनि वृद्धि हुन आवश्यक छ भनेर हामीले हिजो अस्तिको भिडियोमा जसरी कुराकानी गरेका थियौँ र आजदेखि कारोबार रकममा पनि सुधार देखिएको छ। यो पक्कै पनि बजारको लागि चाहिँ एउटा सकारात्मक पाटो हो। हुन त अब आज बजार बढ्नुमा केही हदसम्म ब्याजदर नबढ्ने भयो भन्ने एउटा हल्लाको कारणले गर्दा पनि प्रभाव परेको हुनसक्छ। पक्कै पनि त्यो प्रभाव पनि हो। जसरी ब्याजदर बढ्ने भयो फेरि भनेर चाहिँ गभर्नरबाटै कुराकानी आएको थियो, तर त्यसको उल्टो भइदिएको छ बजारमा। त्यसैको कारणले गर्दा पनि केही प्रभाव चाहिँ परेको छ र कतै न कतै अब चुनावमा जुन हिसाबले चाहिँ खर्च हुने गर्छ र त्यो खर्च पनि केही हदसम्म मार्केटमा आएको पनि हुनसक्छ, त्यसको प्रभाव पनि हुनसक्छ। अब यो सम्पूर्ण कुराहरूले गर्दा चाहिँ बजारलाई चाहिँ प्रभावित बनाएको हो र बजार चाहिँ वृद्धि भइरहेको छ र यसमा चाहिँ अब धेरै लगानीकर्ताहरू उत्साहित पनि रहेका छन्। र त्यसै गरी अब आज जम्मा दुईवटा कम्पनीहरूको सेयर मूल्य घटेको छ। एउटा कम्पनीको हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा बन्द भएको छ भने 192वटा कम्पनीहरूको चाहिँ आज सेयर मूल्यमा चाहिँ वृद्धि देखिएको छ, जुन कुरा एकदमै सकारात्मक छ। र त्यसै गरी आज सर्वाधिक मूल्य बढ्नेमा चाहिँ एनएचपिसीको 10%ले मूल्य वृद्धि भएको छ। एनएफएसको पनि आज 10%ले मूल्यमा वृद्धि देखिएको छ। एसपिडिएल, राधी, युपिसिएल लगायतका कम्पनीहरूको आज 10%का दरले चाहिँ मूल्यमा वृद्धि देखिएको छ। र त्यसै गरी आज बजार चाहिँ बढेको दिन केही कम्पनीहरूको सेयर मूल्य घटेको छ, जसमा धेरैजसो डिभेन्चर र म्युचुअल फन्डहरू रहेका छन्। एसबी डिभेन्चर 87, त्यसै गरी एसएइएफ, एलयुके, नेस्टो समृद्ध लघुवित्त, एसइएफ लगायतको चाहिँ आज मूल्यमा चाहिँ गिरावट भएको छ। अब यो नेस्टो कम्पनीको चाहिँ आज 27 रुपियाँले मूल्यमा गिरावट भएको हो। यदि हजुरहरूसँग आइपिओ छ भने अब यसलाई चाहिँ राख्न सक्नुहुन्छ, राम्रो माइक्रो फाइनेन्स कम्पनी रहेको छ। यदि आइपिओ छैन, सेकेन्डरी मार्केटबाट किन्नुभएको छ, अलिकति माथिल्लो मूल्यमा नै किन्नुभएको छ भने पनि हजुरहरूले यो कम्पनीको आइपिओलाई चाहिँ दीर्घकालीन अवधिसम्म राख्न सक्नुभयो भने यसबाट चाहिँ तपाईँहरूलाई घाटा चाहिँ हुने छैन। र त्यसै गरी आज बजारमा चाहिँ 2 अर्बभन्दा बढीको कारोबार भएको दिन सर्वाधिक एएसपिसीको कारोबार भएको छ। त्यसै गरी दोस्रोमा चाहिँ एनजिपिएलको भएको छ। त्यसै गरी राधी, शिवम सिमेन्ट, एनएसपिसी लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक रकमको चाहिँ सेयर कारोबार भएको छ। अब यो त थियो नेप्सेको आजको सामान्य अवस्थाको बारेमा जानकारी, कुन कम्पनीहरूको मूल्य के भयो हैन, कुन कुन कम्पनीको मूल्य घट्यो, सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरू कुन कुन हुन् भन्ने विषयमा जानकारी पाउनुभयो। नेप्सेको आजको बिन्दुको बारेमा पनि जानकारी पाउनुभयो। नेप्से बिहानदेखि नै निरन्तर रूपमा चाहिँ बढ्दो क्रममा देखिएको थियो र 11:45 पछाडि करिब 12:45सम्म चाहिँ नेप्सेले गति लिन छोडेको थियो, मतलब घट्दो क्रममा देखिएको थियो। तर त्यस पछाडि पुनः बजारले चाहिँ एउटा लय समातेको थियो, जुन अब आजको बजार हेर्दा चाहिँ एकदमै राम्रो तरिकाले वृद्धि भएको चाहिँ देखिएको छ। र त्यसै गरी अब टेक्निकल्ली बजारलाई हेर्ने हो भने पनि हामीले केही इन्डिकेटरहरूको प्रयोग गर्नेछौँ।
बजारलाई हेर्ने हो भने बजार माथितिरबाट घट्दै गर्दा चाहिँ एउटा डाउन ट्रेन्ड बनाएको थियो, त्यसलाई चाहिँ आज बजारले ब्रेकआउट गरेको छ। त्यो पनि एकदमै कारोबार रकमका साथ ब्रेकआउट गरेको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। र अबको सपोर्टको एरिया भनेको 2259 देखिएको छ र त्योभन्दा पनि तल्लो स्तरमा चाहिँ 2204मा अर्को सपोर्ट रहेको छ। र अबको रेसिस्टेन्स भनेको 2444लाई चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ बजारले देखिएको छ र त्यहाँबाट पनि माथि गयो भने अर्को रेसिस्टेन्सको रूपमा चाहिँ 2498 र त्यस पछाडिको यात्रा भनेको चाहिँ 2700सम्म चाहिँ रहनेछ। र त्यसै गरी अब हामीले यो अवस्थामा सेयर त खरिद गरिएको छैन। मैले धेरै लगानीकर्ता साथीहरूलाई भनेको छु सेयर खरिद नगर्नु होला, स्ट्रङ कन्फर्मेसन आइसकेको छैन भनेर। तर अब रिस्क लिएर कतिपय साथीहरूले किन्नु भएको छ भने उहाँहरूको लागि पनि म केही भन्ने छु। यदि तपाईँहरूले रिस्क लिएर हिजो अस्तिका दिनहरूमा सेयर किन्नुभयो, खरिद गर्नुभएको छ भने पक्कै पनि तपाईँहरूको लागि एउटा राम्रो प्रफिट चाहिँ अहिलेको अवस्थामा बसेको हुनसक्छ। र त्यस्तो अवस्थामा हजुरहरूको टार्गेट चाहिँ अब के हुनसक्छ भने भोलिको बजार हेर्ने। भोलिको बजारमा यदि बजार गिरावट भयो हैन, फेरि पनि बजार चाहिँ जसरी यो 2-3 दिनमा बढेको थियो त्यसरी नै बजार फेरि घट्न थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अहिलेको कन्डिसनमा आफ्नो प्रफिट 10-15% सम्म आइसकेको छ भने त्यस्तो बेलामा तपाईँहरूले प्रफिट बुक गर्ने हो। किनकि बजार यहाँबाट अझै पनि बढेर तत्कालै 3200लाई ब्रेकआउट दिन्छ भन्ने जस्तो कन्डिसन अझै पनि छैन। तरलताको समस्या जुन अहिले पनि चलिरहेको छ, ब्याजदर घटेको होइन, बढ्नबाट चाहिँ रोकिएको मात्रै हो। त्यसैले यदि तपाईँहरूसँग राम्रो प्रफिट बसेको छ 2-3 दिनमा भने तपाईँहरूले खातामा आइसकेपछि त्यो प्रफिटलाई चाहिँ बुक गर्ने हो। धेरै प्रफिटको लोभमा चाहिँ फेरि भोलिका दिनमा बसिरहेको प्रफिट पनि जान सक्छ, त्यसरी चाहिँ हामीलाई थप घाटा पनि हुनसक्छ। त्यसैले राम्रो प्रफिट छ भने त्यसलाई बुक गर्नुहोला। जो रिस्क लिएर चाहिँ सेयर खरिद गर्नुभएको छ हिजो अस्तिका दिनहरूमा भने अब अहिलेसम्म सेयर खरिद गर्नुभएको छैन भने उहाँ लगानीकर्ताहरूले के गर्न सकिन्छ भने अब ब्रेकआउट दिएको छ हैन, लगभग हामीलाई चाहिँ कन्फर्मेसन आएको छ, तर अब भोलिको दिनमा पनि बजार बढ्यो भने चाहिँ हामीले सेयर खरिद नगर्ने, किनकि लगातार 4 दिन आजसम्म मार्केट बढेको छ। भोलिको दिनमा पनि बजार बढ्यो भने 5 कारोबार दिन हुन्छ र त्यस पछाडि मार्केट खुल्ने बेलामा एकदमै तीव्र रूपले चाहिँ बजार घट्न सक्ने सम्भावना रहन्छ, किनकि सबैको सेयर खातामा आइसकेको अवस्था हुन्छ र खातामा सेयर आइसके पछाडि त पक्कै पनि खातामा सेयर आउँदा यो 4-5 दिन बढेको त प्रफिट भएरै आउँछ। हाइड्रो पावर कम्पनीहरूको त 2-3 दिनमै करिब करिब 10-15% वृद्धि भइसकेको अवस्था छ धेरैजसो कम्पनीहरू भने त्यस्तो अवस्थामा चाहिँ केही रिस्क हुन सक्छ। त्यसैले भोलिको दिनमा यदि बजार बढ्छ भने पनि र घट्छ भने पनि हामीले सेयर चाहिँ खरिद नगर्ने। र यहाँबाट अब भोलिका दिनमा बजार बढेर त्यस पछाडि एउटा करेक्सन लिन्छ, सानो करेक्सन आउँछ, जुन करेक्सन हामीले योभन्दा पहिला पनि एकदमै बजार बढेर 2980-85 सम्मको रेन्जमा पुग्ने बेलामा चाहिँ जुन एउटा फर्स्ट स्टेजमा चाहिँ बजार राम्रो अङ्कले वृद्धि भइसकेपछि एउटा सामान्य करेक्सन आएको थियो, हो त्यस्तो करेक्सन फेरि पनि बजारमा आउँछ र त्यस्तो करेक्सन आएर बजार चाहिँ बढ्न थाल्ने बेलामा चाहिँ हामीले सेयर चाहिँ खरिद गर्ने हो। तर फेरि पनि यो आज ब्रेकआउट दिएको छ, भोलिका दिनमा पनि फेरि डाउन ट्रेन्डभन्दा तल नै आयो, एउटा डाउन ट्रेन्ड लाइन जुन एउटा ट्रेन्ड लाइन बनेको छ नि डाउन ट्रेन्डको, त्यसभन्दा तल नै आएर बस्यो भने हामीले त्यस्तो अवस्थामा सेयर खरिद गर्दा चाहिँ अलिकति रिस्की हुन पनि सक्छ। अब बजारले एउटा गति लिन थालेको छ हैन, तर यो गति अब कुन लेभलसम्म पुग्छ, कुन बिन्दुसम्म पुग्छ, अहिले नै 3200 ब्रेकआउट गर्छ कि गर्दैन, यो कुरा चाहिँ हामी कसैले पनि भन्न सक्दैन। बजार जसरी चलिरहेको हुन्छ हाम्रो रणनीति पनि त्यही अनुसार नै गराउनु पर्ने हुन्छ। त्यसैले बजार 2-3 दिन 3 दिन बढ्दैमा चाहिँ त्यस्तो अब बजार बढ्ने नै भयो, अब हामीले सेयर किन्न नपाइने भयो भन्ने किसिमको त्यस्तो सोचाइ पनि गर्नु भएन। र त्यसै गरी हिजो अस्ति किनेका साथीहरूले प्रफिट बुक गर्न पनि भुल्नु भएन हैन। त्यसैले सेयर खरिद गर्नको लागि अब हामीले एउटा भोलिका दिनमा यदि बजार बढ्यो भने पनि एउटा नर्मल करेक्सन आउँछ र यदि भोलि करेक्सन भइहाल्यो भने पनि त्यसपछिको बजारमा चाहिँ हामीले टार्गेट गराउँछौँ। अब यो चुनाव अगाडि चाहिँ तपाईँहरूले सेयर चाहिँ खरिद गर्दा विचार चाहिँ पुर्याउनु होला, किनकि अब भोलि मात्रै एक कारोबार दिन रहेको छ। मेरो विचार चाहिँ भोलिको कारोबार दिनलाई हेरेर चुनाव पछिको बजारको अवस्था कस्तो रहन्छ त्यसपछि हामीले सेयर खरिद बिक्रीको चाहिँ रणनीति गराउने भन्ने चाहिँ योजना रहेको छ। अब तपाईँहरूले प्रफिट भएको सेयरलाई होल्ड गरेर बस्न पनि सक्नुहुन्छ चुनाव पछाडिसम्म, तर राम्रो प्रफिट छ भने तपाईँहरूले बिचबिचमा चाहिँ सेल गर्दै जाने हो। यदि तपाईँहरूले चाहिँ लङ टर्मको लागि सेयर किन्नु भएर राखेको हो भने तपाईँहरूले बेच्ने होइन, तपाईँहरूले होल्ड गर्नुहोला। यदि योबाट पनि बजार तल घट्यो, तपाईँहरूले किनेको मूल्यबाट पनि तल घट्यो भने एभरेज गर्दै जानुहोला, अथवा तपाईँहरूले प्रफिट बुक गरेर फेरि किन्न पनि सक्नुहुन्छ यदि मार्केट घट्छ जस्तो लाग्यो भने। तर ट्रेडिङको लागि किनेको कम्पनीमा 10-15% रिटर्न आउनु भनेको चाहिँ एकदमै धेरै हो है, मेरो आफ्नो नजरले हेर्ने हो भने त्यो चाहिँ गर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ यति नै गरौँ। अब हाम्रो भेट भोलिको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियोमा हुनेछ र त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।